स्वागत छ तपाईहरूलाई अलौकिक घटनाको यो संसारमा। यदि हजुरहरूसँग पनि यस्तो कुनै घटनाहरू छन् भने हामीलाई स्क्रिनमा रहेको आइडीमा पठाउन सक्नुहुन्छ। आइडीको डिटेल हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। नमस्ते, आज मैले हजुरहरू सामु एउटा बोक्सीको कथा लिएर आएको छु। सुनेर राम्रो लागे लाइक अनि सेयर गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् अब लागौँ कथातिर। कथाको शीर्षक छ बोक्सीको प्रतिशोध। आजभन्दा 20 वर्ष अगाडिको कुरा हो। नेपालको एउटा दुर्गम गाउँमा एउटा सानो घर थियो जहाँ एक बुढो मानिस बस्ने गर्थ्यो। उनको नाम भक्तबहादुर थियो। भक्तबहादुरको एउटै काम थियो, गाउँको वनमा रहेको रुख काटेर दाउरा बनाउनु। उनले काठ काटेर बजारमा बेच्थे र यसैबाट आफ्नो जीवनयापन गर्थे। एक दिनको कुरा हो, भक्तबहादुरले वनमा एउटा विशाल रुख काट्न थाले। गाउँलेहरूले त्यस रुखमा बोक्सीको बास छ भनेर भन्ने गर्थे। तर भक्तबहादुरले आफूले कहिले त्यो कुरा महसुस नगरेको हुँदा त्यो कुरालाई खासै वास्ता नगरी रुख काट्न थाले। गाउँलेहरू भन्ने गर्थे कि बोक्सीले आफ्नो निवासस्थानमा हानि पुर्याउने मानिसहरूसँग प्रतिशोध लिन्छ भनेर। तर भक्तबहादुरले त्यो कुरालाई विश्वास गरेन। भक्तबहादुरले त्यो रुख काट्न थालेपछि बोक्सी रिसायो र त्यो बोक्सीले भक्तबहादुरलाई तर्साउन थाल्यो। त्यस रात भक्तबहादुर आफ्नो घरमा सुतिरहेको बेला अचानक उनको कोठामा अनौठो अनौठो आवाजहरू आउन थाल्यो। कोही रोइरहेको जस्तो अनि अचानक हाँसेको जस्तो। उनले आँखा खोलेर हेर्दा सेतो धुवाँ झैँ देखिन थाल्यो र अचानक त्यहाँ कोही केटी मान्छेको आकृति जस्तो देखिन थाल्यो। र त्यो आकृतिले उनको अगाडि उभिएर भन्यो, तैँले मेरो घर नष्ट गरिस्, अब म तेरो शान्ति नष्ट गर्छु भनेर बोक्सी एकदम डरलाग्दो आवाजमा हाँस्न थाली।
Kenapa tak tidur lagi, ha?
अनि बोक्सीले फेरि भन्न थाली, तँलाई म शान्तसँग जिन्दगीभर बस्न दिने छैन। त्यसपछि भक्तबहादुरलाई पक्का भयो कि त्यो बोक्सी नै थियो जो आफ्नो घर नष्ट भएको हुँदा रुष्ट भएको थियो। भक्तबहादुर एकदम डरायो र बिन्ती गर्न थाल्यो, मलाई माफ गर, मैले थाहा पाएको भए म कहिले त्यो रुख काट्ने थिइनँ, कृपया मलाई माफ गर। तर बोक्सीलाई कुनै माया लागेन। उसले भक्तबहादुरलाई श्राप दियो, तँ जीवनभरि दुःखमा रहनेछस् र हरेक रात मेरो तस्बिर तैँले आफ्नो आँखा सामु देख्नेछस्। त्यो दिनदेखि भक्तबहादुरले दिनभरि शान्तिका साथ काम गर्न सक्थे, तर हरेक रात उनले बोक्सीको आकृति देख्थे।
उनी निदाउन नसक्ने भएर र शारीरिक र मानसिक पीडामा पर्न थाले। त्यो क्रम धेरै वर्षसम्म चल्यो। भक्तबहादुरले धेरै ठाउँमा गएर पूजा गरे, झारफुक गरे, तर केही काम लागेन। त्यसपछि भने एकजना जान्ने मान्छेले भक्तबहादुरलाई आफ्नो गल्तीको प्रायश्चित गर्नुहोस् भन्ने सुझाव दिए र अन्तमा एक दिन भक्तबहादुरले सोचे, मैले मेरो गल्तीको प्रायश्चित गर्नै पर्छ। उनले फेरि वनमा गए र त्यहाँ नयाँ रुख रोपे। उनले त्यो रुखलाई जीवनभरि पानी हालेर हुर्काएर त्यो ठाउँलाई पवित्र बनाइदिए। केही समयपछि भक्तबहादुरको पीडा कम हुँदै गयो र बोक्सीको आकृति पनि हरायो। यो घटना सुनि भक्तबहादुरको साहस र प्रायश्चितको कथा गाउँभरि फैलियो र यसरी बोक्सीको प्रतिशोधले भक्तबहादुरलाई सधैँका लागि सिकाइदियो कि प्रकृतिलाई सम्मान गर्नुपर्छ र हानि पुर्याउनु अघि दुई पटक सोच्नुपर्छ भनेर।